दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, यहाँ आर्मीको हेलिकप्टर सङ्खुवासभा मादीमा बस दुर्घटना भएको थियो। उक्त दुर्घटनामा घाइते भएका बिरामीहरूलाई चाहिँ आर्मीको हेलिकप्टर मार्फत चाहिँ घोपा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, आर्मीको हेलिकप्टर हो यो चाहिँ। देख्न सक्नुहुन्छ।
अनि उतै एकछिन गएको भए हुन्थ्यो नि त। इमर्जेन्सीमा होला। बिरामीहरूलाई त ल्याएको रहेछ त।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ, धरानमा रहेको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालमा बिरामीलाई ल्याइएको छ।
मरेकोहरू पनि त अहिले ल्याउनै पर्यो होला।
दर्शकवृन्द, यो सङ्खुवासभाको मादीमा बस दुर्घटना भएको थियो। अत्यन्तै दुःखद घटना। यति बेला यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हेलिकप्टर मार्फत चाहिँ बिरामीहरूलाई यो इमर्जेन्सीमा ल्याइसकिएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूलाई देखाइरहेको छु मैले, जुन सङ्खुवासभाको यो मादीमा बस दुर्घटना भएको थियो, उक्त दुर्घटनामा घाइते हुनुभएका उहाँहरूलाई चाहिँ हेलिकप्टर मार्फत चाहिँ यति बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो इमर्जेन्सीमा चाहिँ ल्याइसकेको छ। दर्शकवृन्द, उहाँहरूको यो अवस्था देख्दाखेरि निकै नै गम्भीर अवस्था देखिएको छ। दर्शकवृन्द, दर्शक, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो इमर्जेन्सी वार्ड हो यो चाहिँ। घाइतेहरूलाई उपचारको लागि चाहिँ घोपा क्याम्प ल्याइएको छ हेलिकप्टर मार्फत। दर्शकवृन्द, सरी सर। देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यो इमर्जेन्सी एरिया हो यो।
दर्शकबिन, यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो इमर्जेन्सी घोपा क्याम्पमा भर्खरै सङ्खुवासभाको मादीबाट जुन बस दुर्घटना भएको थियो, उक्त बस दुर्घटनामा घाइते भएका बिरामीहरूलाई चाहिँ यति बेला बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो भर्ना गरिसकिएको छ उपचारको लागि। दर्शकबिन, तपाईँहरूलाई यहाँ देखाइरहेको छु मैले।
कहाँ रहेछ त टाउको? कतिजना रहेछ?